सनम र समीरको कर्म दिने आमा र दिदीसँग छुट्टिने समय आइसकेको छ। दर्शकवृन्द, यहाँ तयारीका साथ उहाँहरू बिदा मागिरहेको दृश्यमा देख्नु सक्नुहुनेछ। आखिर छुटिनु पनि एउटा बाध्यतै थियो। उहाँ लमजुङ गएर आफ्नो पुर्ख्यौली घर गएर चाहिँ जन्मदर्ता नजिकै नहुने, उहाँहरूको ती नजिकै भविष्य डामाडोल हुने भएको कारणले गर्दाखेरि यति बेला छुट्टिन बाध्य भए। हेर्नुहोस् त, बाई बाई गरिरहेको छ कर्म दिने आमा र कर्म दिने दिदीले चाहिँ यसरी बाई बाई गरिरहेको दृश्यमा देख्नु सक्नुहुनेछ। र अन्तिम अवस्थामा यसरी छुटिँदाको पीडा कस्तो होला दर्शकवृन्द, पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ हेर्नुहोस् त, समीरले कर्म दिने आमा र दिदीलाई हेरिरहेको छ भने कर्म दिने आमा र दिदीले पनि समीरलाई हेरिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। आखिर कस्तो सम्बन्ध होला, कहिले मिलन त कहिले बिछोड, मान्छेको जिन्दगी हेर्नुहोस् त। अब हेर्नुहोस्, यहाँ फेरि पनि बाई बाई गरिरहेको छन्। यहाँ हेर्नुहोस्, छुट्टिन मानिरहेका छैनन्, एक आपसमा हेराहेर गरिरहेको दृश्यमा हामीले देखिरहेका छौँ। हेर्नुहोस्, यहाँ यस्तो माहौल बनिरहेको छ। आखिर उहाँहरूको चाहिँ भेट मिलन हुन्छ हुँदैन, पक्कै पनि भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला।
दर्शकवृन्द, समीर र सनम गुरुङ र पोखरादेखि लमजुङ जाँदैछौँ र यहाँदेखि मरौङदेखि बाटो लागिसकेको अवस्थामा हाम्रो खेम देवान, विक्रम र हामी जाँदैछौँ, हाम्रो तिनजुरे अनलाइन टिमको हामी र आमा र उहाँ समीर र सनमको दिदी र आमा चाहिँ नजाने भयो। कसरी भन्नुहुन्छ भने यहाँनिर सोधौँ। अब के गर्ने मम्मी, शुभकामना दिनुहुन्छ होला नि त, के भन्नुहुन्छ? फर्केर आउनु भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब जन्मदाता बनाउनुको लागि जाँदैछ अहिले।
हजुर,
अब फेरि पनि अब जन्मदाता बनाइसकेर आउँछ होला, फर्केर आऊ है नानीहरू। आउने कि नआउने?
सोध्नु त, सोध्नु त,
आउने।
आउने?
सोध्नु त, आमाले सोध्नु त।
किन आउने हौ?
आउने। आउने। आउने।
टाढो छ त, अनि लमजुङ त 2 दिन लाग्दो रहेछ त, के गर्ने?
आइहालिन्छ, आउँछौँ।
जन्मदर्ता गरेर बुवाले पढाइ नै पढ्नु भन्छ कि के भन्छ बुवाले? के भन्दै थियो? बुवासित कुराकानी भयो?
अँ भयो।
कहिले भयो?
अँ अस्ति भयो, हिजो पनि भएको थियो।
ए, तपाईँले फोन पनि उपहार पाउनु भएछ।
अँ।
हजुर, खुसी हुनुहुन्छ?
अँ। अँ खुसी छु।
के गर्छ सोनम, नआउने कि आउने?
आउने। आउने।
आउने भन्दैछ त मम्मी, राख्नुहुन्छ त
अब आयो भने अब राख्नुपर्छ होला अब।
तपाईँ अहिले? अब होइन दर्शकवृन्द, उहाँहरू चाहिँ किनभने एउटा जन्मदर्ता गर्नको लागि पोखरा होइन धेरै मान्छे भएकोले जानु सकेको छैन। बहिनी के भन्न चाहन्छ, भाइहरूसँग छुट्टिँदै हुन्छ, यो विषयमा के भन्न चाहनुहुन्छ? खुसी हुनुहुन्छ, दुःखी हुनुहुन्छ?
एक त खुसी पनि छु अनि दुःख पनि छु होइन। अनि उनीहरू जाँदैछ, अब राम्ररी पढ्नु अनि ठुलो मान्छेले भनेको कुराहरू मान्नु होइन, त्यति भन्न चाहन्छु।
त्यति भन्न चाहन्छ। गाडी आएको छ छैन विक्रम? कहाँ आउँदैछ?
गाडी ठ्याक्कै हाम्रो इटरीमा आइसकेको छ।
ए, गाडी चाहिँ कसले स्पोन्सर गरेको होला?
हाम्रो अमेरिकाको पेन्सिल्भेनियाबाट धन मोक्तान दिदीले गर्नुभएको।
धनमुक्त दिदीले?
हजुर, उहाँले सबै व्यवस्थापन गर्नुभयो उहाँकै खर्चले है।
ए, उहाँकै खर्चले गर्नुभएको। दर्शकवृन्द, तपाईँले हेरिसक्नुभयो। अब हामी तयारीमा छौँ जानको लागि, हामी सबै जानेवाला छौँ। हामी सहकर्मी मित्रहरू हुन्छ, 4जना छौँ हामी र यहाँ 2जना भाइहरू लानु खोज्दैछौँ, तर यहाँ छुटिनु चाहिँ मानेको छैन दिदी आमा होइन। अब लानु चाहिँ पर्ने हो खासमा घुम्नको लागि होइन। अब त्यही हो, अलिकति पैसाको अभाव पनि हुन्छ होइन। यहाँदेखि टाढो बाटो जाँदाखेरि अब यतिजना त धेरैजना भइसक्यो भनेपछि आमा पनि जाने त मन गर्दै हुन्छ, उहाँको दिदीहरू पनि जाने मन गर्दै हुनुहुन्छ। के हुन्छ भन्ने खालको कुरा त अब तपाईँले बुझिसक्नुभयो होइन। अनि अब तपाईँहरूले चाहिँ आमा र बहिनी गएको हेर्नु चाहनुहुन्छ कि हुन्न? र अहिले हामी जानु आँटेको छौँ, गाडी आइपुग्नु आँटेको छ, थोरै अन्तबाट लिएको होइन बाटोमा। अनि समी,
हजुर।
यहीँ बस्नु मन परेको छैन?
मन छ, मन परेको छ, मन छ।
मन परेछ? अनि पोखरा त अब जानु पऱ्यो होला।
जानु पर्यो।
पोखरा लमजुङ कहाँदेखि बेसी सहर भन्ने ठाउँमा अरे बुवा त्यहाँ पनि भाडामा बस्नुहुन्छ अरे, भाडामा बस्नु रहेछ। म अहिले भर्खरै कुराकानी भयो होइन। घर चाहिँ त्यो बेसी सहरभन्दा 2 घन्टा माथि लाग्छ अरे।
के जाने मम्मी?
अब समय पायो भने जानुपर्छ, समयले साथ दिन्छ नि।
कि समीरले नजानु भन्थ्यो?
समीरले नजानु भन्यो भने जाँदिनँ नि म।
रुनुभयो आमा, जानु नपाएर रुनुभयो है।
त्यही भने को नि है। खेम के भन्न चाहनुहुन्छ यस विषयमा? अब छुट्टिँदैछ हाम्रो खेम देवान हुनुहुन्छ के
म त के भन्नु, अब उहाँहरू सल्लाह गरौँ न।
होइन? फेरि रातो कोट पो किनेछ त नि दुईजनाले।
त्यहाँ बिचरा घर पनि छैन। हामी त प्री प्लान हो नि त।
रातो कोट होइन?
तपाईँ मात्रै कति लाउनुहुन्छ रातो कोट, हामी चाहिँ लाउँदैनौँ।
अरे के हो?
त्यो हामी चाहिँ अब रातो कोटे टिम हो कि।
होइन, म त छोटो होइन, म अहिले पो देख्दैछु त होइन। कहिले किनेको यो रातो कोट?
यो हिजो किनेको, खोज्दा खोज्दा यार।
कति कतिमा किनेको रातो कोट?
अस्ति उर्लाबारीमा नि किनौँ कि भने त्यतिर पैसा थिएन।
कति कतिको पर्यो?
यो सस्तै हो, यो कति, यो 3500 पर्यो। यो अलिक महँगो, यो चाहिँ 4000 पर्यो।
4000 पऱ्यो। अनि किन रातो कोटै किन्नु पर्ने तिमीहरूले?
4000, अलिक महँगै लाउनु परेछ।
यो भएपछि भइगयो नि त नि।
किन कोट?
अनि तपाईँ मात्रै लाउनुहुन्छ अनि
तपाईँ यही कोटबाट भाइरल हुनुभयो होइन, त्यही कारणले हामी पनि भाइरल हुने भनेर क्या।
अब हामी पनि भाइरल हुने हो क्या।
हो र? त्यसो भने हामी चाहिँ टिमै जाँदैछौँ होइन, टिमै जाँदैछौँ, रातो कोटे टिमै जाँदैछौँ।
मलाई त म देखिरहेको छु टिभीमा। नमस्कार।
नमस्ते नमस्ते। अनि अब के छ भने उहाँहरूको चाहिँ विशेष गरी जन्मदाताको आवश्यकता भएकोले बुवाले म जसरी पनि जन्मदाता दिन्छु दिलाउँछु भनिसकेपछि तपाईँको चाहिँ अब उहाँहरूले लानै पर्ने हुन्छ उनीहरूको भविष्यको लागि पनि होइन। र ए आमा र दिदी छुट्टिँदाखेरिको पीडा आउँछु त भनेको छ, बा उतै बस्ने हो कि के गर्ने हो। अब पोखरा लमजुङ गएपछि मात्रै यो कुराको सबै थाहा हुन्छ, अब अहिले थाहा हुँदैन, अब भोलि मात्रै पुगिन्छ होला सायद, पर्सिदेखिको
भोलि आज त बास कहाँ भयो आज?
अझ आधी बाटोमा बास होला, भोलि बेलुका चाहिँ पुगिन्छ,
अन्त कहाँ पुग्यो होला अरे आज? नारायणघाट चाहिँ पुग्यो होला आज।
नारायणघाट पुगिन्छ आज।
त्यहाँ बस्नुपर्छ होला।
त्यहाँदेखि बसेपछि
भोलि चाहिँ बेलुका पुगिन्छ होला।
भोलि बेलुका पुगिन्छ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो हाम्रो ड्राइभर साहबले।
ड्राइभरलाई पनि त्यसो भने
अनि त्यसो भने जतिसुकै भए पनि हामी भोलि मात्रै पुगिरहेछ भन्ने कुरा बुझ्यो। पर्सिदेखि चाहिँ उहाँको जन्मदाताको लागि वाडा जाउँला, वाडा सचिवहरूलाई भनौँला होइन। अब बुवाले त्यहाँनिर नागरिकता छोडेको छ होला, नत्र उहाँको मम्मी हुन्छ अरे होइन, जसको अब कान्छी मम्मी भनौँ न, उहाँले पनि दिनु सक्छ नि त, किनभने बुवाको त्यहाँ नाम होला होइन, नागरिकता ऊ हुन्छ नि त।
नागरिकता होला। साँच्ची बुवाले नागरिकता छोड्नु भएको छ अरे घरमा?
ठुलो मम्मीकोमा छ अरे।
ए यहीँ घर नेपालमै छ अरे? ए बन्छ उसो भए,
अँ, नेपालमा ठुलो
ए
ल बन्छ।
मम्मीकोमा छ अरे।
बन्छ बन्छ।
बुवासँग कुराकानीमा के भन्नुभयो, दिन्छु भने?
अँ, ठुलो मम्मीकोमा छ नागरिकता, त्यहाँ सोध्नु भन्नुभएको छ।
ए अनि त्यहाँनिर मम्मीले त दिन्छ होला नि त, मिल्छ नि त, मम्मीले पनि मिल्छ क्या, मम्मीले पनि मिल्छ।
ठुलो मम्मीकोमा छ अरे, मिल्छ।
अब त्यो प्रक्रिया
होइन बुवाको नागरिकता भयो भने त जो जाँदा पनि दिँदो रहेछ।
अब जन्मदत्ता नभएपछि अप्ठ्यारो चाहिँ एकछिन अप्ठ्यारो हुन्छ होला, 7 जना मान्छे निकाल्नुपर्छ होला।
त्यहाँ अब सिग्नेचर पनि गर्नु पर्ला नि त।
हाम्रो भिडियो हेर्नुहुन्छ होला, अब लमजुङ बेसी सहरको चाहिँ त्यहाँका वडा अध्यक्ष, त्यहाँका सचिवहरू होइन, त्यहाँका मेयर, उहाँहरूले पनि हाम्रो कामको लागि धेरै सहज गर्नुहुन्छ होला भन्ने हामी पूर्ण आशा पनि गर्छौँ यही भिडियोबाट।
ल
मलाई त्यहीँको गाउँको एकजना अध्यक्षज्यूले फोन गर्नुभएको थियो, तपाईँहरू आउँदै गरेको मैले खबर सुने, आउँदाखेरि चाहिँ सम्झिनु होला, मबाट जति सकेको सहयोग सहजीकरण म गर्नेछु भन्दै हुनुहुन्थ्यो। अब हेरौँ त्यहाँ पुगौँ।
त्यसरी भन्नुहुन्थ्यो।
अनि लमजुङ बेसी सहर पुगिसकेपछि चाहिँ हाम्रो माया गुरुङ दिदी हुनुहुन्छ, उहाँले एउटा नम्बर दिनुभएको छ, उहाँकै आफन्त पर्नु भएको छ होला सायद, नाम मैले यहाँ टिपेको छु। समीर र सनमको लागि चाहिँ त्यहाँनिर 20,000 चाहिँ एक एक 10-10 हजार चाहिँ समीर र सनमलाई हातमा दिने भन्ने खालको कुरा गर्नुभएको छ। अनि 5,000 चाहिँ हामी मिडियाकर्मीलाई पनि दिने अरे,
हजुर, मिडिया के खाने?
खाजा खाने खर्च। अब के खाने, अब चौचौ थुक्पा खानु पर्ला,
छाउचो थुक्पा
चटपटे चटपटे।
त्यहाँ भेट्ने भनेको छ फोन गरेर बेसी सहरमा कि?
त्यहाँ भेट्ने भन्नुभएको छ बेसी सहरमा, लमजुङको बेसी सहरमा।
ए दर्शकवृन्द, त्यस कारणले हामी होइन तपाईँले बुझिसक्नुभयो, अब हामी छुट्नेवाला छौँ र तपाईँले भिडियो हेर्दै गर्नुहोला। हामी चाहिँ त्यहाँ गएर जन्मदत्ता उहाँहरूको निकाल्नेवालामा छौँ होइन। हामी भन्दा पनि त्यहाँ चाहिँ अब कस्तो हुन्छ के हुन्छ सबै हामी देखाउनेवालामा छौँ। त्यहाँकि त्यो लमजुङको बेसी सहर पोखरामा जाँदै गरेको भिडियोहरू तपाईँहरूले हामीलाई फलो गर्नुहोला। त्यसपछि हामी त्यो डाँडा खाँडा कस्तो छ कि अथवा त्यहाँ जिन्दगीमा हामी गएको छैनौँ त्यो ठाउँमा होइन, त्यस कारणले नै तपाईँहरूले फलो गर्दै जानुहोला। निकै लामो यात्रा छ। अब त्यहाँदेखि समीर र सनम अनि फर्किन्छ कि फर्किँदैनन् पोखरा लमजुङबाट, त्यो
समीर र सनमको बाउको घर कस्तो छ त होइन, त्यो देखाउँछौँ हामी।
पनि हेर्नेवाला छ होइन।
पुर्खौली घर
त्यो पुर्खौली घर त माथि डाँडामा छ अरे हौ।
अनि डाँडामै जानु भनेको छ नि त, डाँडामै जानु भनेको छ त।
माथि डाँडामा छ अरे क्या, त्यो चाहिँ निकै चाहिँ टाढो पर्छ, त्यहाँदेखि 2 घन्टा पर्छ अरे, बेसी सहरदेखि 2 घन्टा पर्छ अरे। अघि नै
गाडी जान्छ अरे, गाडी जान्छ अरे होइन? गाडी त जान्छ अरे।
अघि उहाँको बुवाले फोन गरेको थियो, मैले रेकर्ड गरिरहेको छु। त्यो के 2 घन्टा लाग्छ अरे।
बेसी सहरदेखि 2 घन्टा।
अनि त्यहाँ चाहिँ कोही छैन अरे, घर मात्रै छ अरे।
अब सबैले चाहिँ सनम र समीरको घर हेर्ने भनिरहेको छ, अनि जानु परेन त।
घर मात्रै छ अरे।
हिँडेर भए पनि जाने हो क्या, किनकि यो तपाईँको पेट घटाउनु छ हामीले।
यो पेट जस्तो भयो,
पेट चाहिँ अलिकति निकै ठुलो भएर।
साँच्ची घरमा त कोही पो छैन त नि, बिरामी यता भाडामा छ,
घरमा कोही छैन अरे। हजुरआमा थियो, आमा थियो अरे, ऊ बित्नु भयो अरे।
आमा बित्नुभयो।
अनि त्यहाँदेखि उहाँको छोरा, अब जेठीपट्टिको छोराको मृगौला फेल भएको छ बेसी सहरमा चाहिँ, त्यहाँनिर उमा रहेछ अरे क्या, रेन्ट अथवा भाडामा होला, भाडामा रहेछ अरे।
ला अब भाडामा, ला अब के गर्ने त हौ? होइन जानु त अब पर्छ होला, धेरैले हेरौँ भन्ने।
अब जाउँ पहिला त्यो ठाउँ पुगौँ होइन, के हुन्छ त्यहाँको अवस्था बुझौँ होइन, त्यही अनुसारले हामी काम गर्दै जाउँ न।
र सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने सहयोगी महानुभाव, सहयोगी हातहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो माया गुरुङ हङकङमा हुनुहुन्छ, उहाँ चाहिँ नोयोग घन पोखरा भन्ने गाउँ लमजुङ जिल्लाको। उहाँले चाहिँ सुरुमै भाइ नआत्तिनु, हामी सकेको सहयोगहरू गर्छौँ, कहीँबाट पनि सहयोगहरू जुट्छ, नआत्तिनु, यति चाहिँ विश्वास राख्नु भनेर चाहिँ हामीलाई हौसला दिनुभयो, सहयोग गरिदिनु भयो। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ युएसबाटलाई होला, युएसबाट गार्बियस उहाँको नाम छ, पास्टर पनि हुनुहुँदो रहेछ। उहाँले पनि भाइहरूको लागि चाहिँ केही रकमहरू पठाउनु भएको छ। मैले रिसिभ गरेको छुइनँ, रिसिभ गरेपछि म उहाँलाई जानकारी गराउँछु र कति रकम भन्ने विषयमा पनि हामी आउने भिडियोहरूमा जानकारी गराउने छु भने सम्पूर्ण देश तथा विदेशबाट सहयोग गर्नुहुने र आज यो दिन भाइहरूलाई हामी लमजुङसम्म लैजानको लागि, सफल बनाइदिनुको लागि हाम्रो तिनजुरे टिमलाई विश्वास गरेर सहयोग गरिदिनु हुने सम्पूर्ण भगवान रूपी सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
र म अन्तिममा भन्न चाहेँ, र अमेरिकाको पेन्सिल्भेनियाबाट हामीलाई सवारी साधनको व्यवस्थापन गरिदिने हाम्रा धन मोक्तान दिदीलाई पनि हाम्रो टिमबाट र यहाँ सम्पूर्णबाटै हामी यहीँबाट धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँको यो सहयोगले आज लमजुङसम्म हामी पुग्नेछौँ भन्दै अहिले बिदा गरौँ, हामी ढिलो भइसक्यो।
सम्म पुग्ने अहिले ल ढिलो भयो।
अब जाउँ, गाडीले पर्खिरहेको होला होइन।
जाउँ।